अगाडि बढाएको कार्यक्रम नजर गर्नुहुन सादर अनुरोध गर्दछु। धन्यवाद।
जब खोला की तब पाउना, जीव काटी तास फिर बुढा मरना की आस। धन राजाको जिउ कालको गोर्धना रौतेली लोकमा नागभरमा उदास भइरहेछन्। भन्ना भाइ चैतको महिना आइगयो, मेरा पिटी भाइले नाइ थिएन, आउँछ को भेटाउनु मैलाई भुँडीभरि बास्यो बास्यो कफु चढा मेरा माइततिर बास्यो। बुवा जति सुणन्ना त, बुवा जति सुणन्ना त झुरझुरी मरन्ना, इजु जति सुणन्ना त भाइलो भित्र लाउन्ना। भुँडीभरि ककौला गत भइरहेछन् गोर्धना रौतेली। पताल लोकमा चैतको महिना भएछ, चैतका महिना न्याउला बस्यार्यान, कुहु कुहु कोइली बस्यार उति गोर्धना रौतेलीको जिउ झुटो परेछ। भानादेव राजाका देशमा भानादेव राजालाई रौतेलो तपिरहेछ, सादेउ बालो भइरहेछ।
तल।
एक दिनको जसो दुई दिन, दुई दिनको जसो तिन दिन, तिन दिनको जसो चार दिन, 10 दिन, 12 दिन, 12 वर्षको भइथ्यो त गोला जान पस्यो, गोलासित गोला जान्छ त भण्डानकी गोला त अघि टिङ्गल गर्दा कि ए भयो यो बिन्न बहिना लागो, ए हमसित जब लाल भयो, यहीलाई परपरै राख। दुई उता गर्दा के बाँड्ने सुन्ने खाने पिउने त उता गर्दा कतै फल फ्रुट पाउँछ त नानु लिएर त बहिनीको भिड्नान त कि कसी हेला सारो रहेछ, हेला चाकरी रहेछ महाराज। त एक दिन दुई दिन तिन दिन सुने पनि महतारीलाई सोद्धान सादेउ बालो भन्छ कि ओ इजा मेरी बहिनी छ कि नाइटी इजा मलाई बता। ए बुवा तेरी बहिनी छ, छ त खोइ कहाँ छ? अब म बताउनु तुई खाना नाइ जबसम्म मेरी बहिनी नाइ बताउन म खानालाई नाइ खानु, म आफ्नै आत्महत्या गर्छु। ए बुवा सादेउ बाला तेरी इजा तेरो दिदीको म सब बताउनु, म तेरी इजा हुँ, मेरो भुँडो सुन बुवा खाना खा, कोही खाना त खान, खाना र खाना हो रे बताला म त है मै बताउनु बुवा मै बताउनु। कोही खाना साना खायो, सादेउ बालाले खाना खायो, लौ बताए त भुँडो तले दो घट तिरिया बाला खट भन्ना बाला खट गरिहाल्यो। त बतायो कि बुवा तेरी दिदी छ छैन सात गङ्गा पार कोसियाका राज पताल लोकमा राजा कालीनाग तेरो बिना कालीनागका दिएर ख्याउ म उही देश कसरी जान्छ बुवा? ओ इजा तुम्हारा हातमा जस मेरा चानीमा तप भ्या भएर मुइ निस्टाउँछु। लाडो चिउडा बट्या खानु पिउनु बनायो महाराज। तसै बखतमा सेल पुवा बनाया, झरझरिया पकाया, माना पकाया,
सेल बनाया,
लाडो चिउडा बाट्या त महाराज लाडो चिउडा फुट्के। त रानीलाई त उन्थे झ्यासो हो गएको थिए छैन राम यो असगुन होइगयो, अब म कसो गरौँ, यो मन्या नाइ हो। गोटिनो ठाट भएको ठाट भएको पाउत्र बोक्याल भएको दाइत्र जुमदरिया लौरिया कलासुरा चन्द्रवाली ढाल कमरमा नेपाल मुखो छुरो हाल्यो। आफूले बहिनी भिट्टाइरहेका धापाल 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 लाग्यो बाटो महाराज। एक डाँडो काट्यो, दोस्रो डाँडो काट्यो, चौथा डाँडाका छेकमा पुज्यो, नौ डाँडा काट्यो, नौ डाँडा पार पुज्यो। अब सात गङ्गा तर्यो, सात गङ्गा तरिबरे कोसियाका रातमा नागलोकमा पुज्यो त तसै बखतमा महाराज।
नवाली पाटमा बसिपरे। बाँसुली निकाली, कमर फेटाबठे बाँसुली निकाली, बाँसुली बजाए। चौतारी पिपलको छायामुनि बसिपरे बाँसुली बजाए। त्यो त तो टेल, तो बाँसुली बजाएको तो टेल गोर्धना रौतेलीका कानलाई पऱ्यो है। उइकी बहिनी, काली नागकी बहिनी भगानन्द आएर पानी भत्ताइले खा नवाली पाटमा जटबाट त्यो सटपट्टि झट तैँले ड्यामडुम ड्यामडुम पानी खाने भर्यो, झट मुन्डामा राख्यो, मुन्डामा राख्यो त गयो। धापाल धापा घर गए। घर जाए भन्छ कि गोर्धना रौतेली थाहा भन्छ कि ओ भाउजू, ओ भाउजू, तमरी अनारको तमै जसो नवाली पाटमा छ गइरहेछ, चौतारामा गइरहेछ, बाँसुली बजाएछ तैँले सुन्याउ त भाउजू, अतिको धेकुनो अतिको चान, पल्लाका ढाका जसो, छिन्नाका खाता जसो छ, उदिया सूर्य जसो, पुन्यौकी चन्द्रमा जसो, छोले हाल्दा जसो, फले साउन जसो, भाउजू अतिको धेकुनो अतिको चान, सुन्दर निको एक केटो आएर तमरी अनारो छ। हिट भित्ते भ्याएर हिट दुवै नन्दु भाउजू नवाली पाटमा गया। नवाली पाटमा देखन्थ्यो त उहिले दिदीलाई देख्यो, दिदीले भाइलाई देख्यो। भडा दुवै भाइ बनाले महाराज